गुड मर्निङ फ्रम नौरीकोट साथीहरू। ल हेर, नौरीकोटमा सनराइज हुँदैछ है, सनराइज हुँदैछ, सनराइज हुँदै गर्छ। अब यतापट्टि हेर्ने झन् हेर है, ओए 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 आमाबो बवाल। यही हेर्नको लागि खासमा हामी हिजो एक दिन अझै बसेको कि अस्तिको दिन आएर सुत्यो नि त, 8:30 बजीसम्म सुत्यो है। सुतेपछि यस्तो यो ल यहाँ यस्तो हिमाल छ यहाँ वरिपरि जस्तो भयो कि, किनभने राति अँध्यारोमा आउँदाखेरि केही पनि देखेको थिएन है। अनि बिहान पनि 8:30 बजीतिर उठ्दाखेरि त्यो बादलहरू छेकिसकेको थियो कि। होइन, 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 एक दिन त बस्ने, एक दिन त बस्ने, सनराइज हेरौँ, हिमालहरूमा हेरौँ भनेको भएर बसेको। हेरौँ है त सनराइज। यहाँको खेत हेर न, खेत कस्तो ब्युटिफुल खेत के, अब कुरा गरेर साध्य नै छैन है। खेत जोत्दैछन् फेरि त्यहाँनिर गोरुले, क्या मजाले के सफासँग है। कम्पिटिसन छ फेरि यतापट्टि अर्को छ फेरि हेर है। अनि यहाँ चाहिँ अहिले यो हरियो हरियो देखेको चाहिँ जौ होइन। अनि यहाँ ठाउँ ठाउँमा आलु लगाएको छ, ठाउँ ठाउँमा उवा भन्ने हुन्छ अरे, त्यो चाहिँ मलाई थाहा भएन है। उवा छ अरे। अनि फापरहरू कडा कस्तो मजाको के, सफा गरेर राखेको। टु गुड छैन त, too much good, very beautiful, very beautiful. म हेरेको हेरे भएँ सर्लक्क सेतो हिमाल, म हेरेको हेरे भएँ। I'm in love, I'm in love with this place. Alright, breakfast सेकफास्ट भयो, फ्रेस फ्रेस, एकदम भेरी भेरी फ्रेस। अब हिमालमा बादलले पनि यसो यसो गरेर ढाक्न लागिसक्यो। हिजो यति बेरतिर उठेको थियो कि हामी, अनि त्यो रमाइलै भएन खासमा। अब त्यो बादलले छेकिसक्यो हिमाल, अह भोलि एक दिन त बस्ने, सनराइज हेर्ने भने भएर आज त्यो इच्छा पनि पुरा भयो, रमाइलो भयो, आनन्द भयो। हिजो पनि अब यहाँ नौरीकोटको वरिपरि यताउति गयो, उता पछाडिको त्यो खोल्साबाट माथि गुम्बासम्म गयो। नौरीकोट घुम्दाखेरि एकदम रमाइलो भयो। Very quiet place, very quiet place.
नौरीकोटको मेरो एक्सपिरियन्स एकदमै रोमाञ्चक रह्यो।
रोमाञ्चक।
रोमाञ्चक रह्यो। हिमालले घेरिएको गाउँ, सानसानो घर भएको गाउँ, मलाई एकदमै मनोरञ्जनात्मक लाग्यो।
हो, निबन्ध लेखे जस्तो भने यसले। 10 पाइस, 10 सयमा।
That's all right.
कहिले काहीँ आएर बस्नको लागि चाहिँ पर्फेक्ट ठाउँ रहेछ। यहाँ आएर हा उ गर्ने, हो हल्ला गर्ने, ढुकचुक ढुकचुक होइन के, शान्त साम्ब सदा शिव शम्भो शङ्कर गर्ने ठाउँ। Love it.
यस्तै म यहाँ यो ठुलो लामाको आशीर्वाद लिएर जुन हजुरले आँटेको काम सफल होस्, मेरो कामना।
धन्यवाद।
ल बाबु।
ल धन्यवाद।
जुन अहिले जुन काम आँट्नु भएको छ नि, त्यो कामबाट उन्नति प्रगति गरेर भएर म सफल भएँ आमा भन्न आउनु।
हस्, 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 आमा, हस्। हस्, हस्, हस्।
धेर नहाल्नु नि, फेरि सकेपछि फेरि लिन आउँछु। भयो, खाने हामी दुईजना।
ल, धन्यवाद।
म खसाङ 2, मेरो यो नौरीकोट बस्ने होमस्टे, मेरो नाम नरसङ्म गौचन भनेपछि उहाँ मेरो छोरा डोल्खा डिखोन यहाँ आइदिनु भयो। म तर्फमा आमा घरपेटीको आमा तर्फबाट धेरै मुरी मुरी धन्यवाद। त्यसपछि मैले यो ठाउँमा, यो मेरो कर्म घर हो, यो कबड्डी सुटिङ भएको, यो घरमा नौवटा सुटिङ भयो। र मैले आफ्नो कर्मथलोलाई एकदम हाई स्तरमा हाम्रो यहाँ खुर्साङमा एउटा हाम्रो ठुलो धर्मस्थल, हाम्रो विश्वभरिको बुद्धिस्ट लगायत हिन्दूको धर्मस्थल ताल, भुसर ताल, सेगुम ताल प्लस खुर्साङमै हाम्रो देवी देउता 33 कोटी देवी देउता भएको यो 33 कोटी नाग भएको थलो हो। त्यसपछि मैले यसको महत्त्व बुझेर म एउटा देश विदेश कुनै ठाउँमा नगइकन मैले यो ठाउँलाई विज्ञापन गरेर हाई स्तरमा हाम्रो नेपाली दिदीबहिनी, दाजुभाइ, देश विदेशको नाताहरूलाई सुनाउन देखाउन चाहन्छु। आइदिनु भएकोमा welcome. मैले यो ठाउँ हाम्रो यो कबड्डी 1बाट लिएर अहिले 5सम्म भयो। उहाँ कबड्डी परिवारलाई पनि मेरो मुरी मुरी धन्यवाद छ। अहिलेसम्मलाई आजसम्मलाई खुसी हाँसी माया दिएर जानु भइराखेको छ। आउनेलाई पनि welcome छ, जानेलाई पनि welcome छ। धन्यवाद।
धन्यवाद। हस्। Hotel Guru Sangbo, lodging, fooding with local items available here. मैयाको घर।
Here we go! Here we go! ल हामी नौरीकोट छोडेर अब फेरि जहाँ पुग्छौँ त्यहीँ लाग्यौँ। आहा,
कस्तो दामी देख्यो है सब स्याउको।
त्यो पछाडिको त्यो ढुङ्गा पहाड पनि क्या राम्रो देखायो क्या, कस्तो राम्रो फुल फुलेको यार। नाइस।
छोडिदियो यस्तो ट्रक के हेर्नु, हेर यतापट्टि स्याउको बगान हेर। आमामामामामामामा, यो क्यामेरामा भन्दा रियल लाइफमा यस्तो बवाल देखाएको छ, यस्तो बवाल देखाएको छ यार। टु गुड, टु गुड। अझ बेस्ट टाइम भएछ कि यो स्याउकोमा फुल फुलिरहेको बेलामा। दामी निलो आकाश मैले भने जस्तो देख्न पाएँ, भेरी ह्याप्पी। अनि सेतो हिमाल। हामीले अहिलेको अहिले फेरि प्लान चेन्ज गरेँ है, हाम्रो बानी यस्तै छ। फेरि हामी के भयो भने अघि बिहान मैले अब हामी यहाँबाट मुक्तिनाथ दर्शन गर्ने अनि त्यहाँबाट माथि लोमान्थाङ जाने भन्ने प्लान थियो, यसो सोचेको। अब अहिले हामी त्यहाँ मुक्तिनाथमा गएर दर्शन गऱ्यो भने आज पनि लोमान्थाङ अँध्यारोमै पुगिन्छ। यस्तो तरिकाले भएन, फर्केर आउँदा पनि त ठाउँ राख्नु पर्यो, सुर्र फर्किने कुरा पनि आएन भनेर आज हामी लोमान्थाङ जान्छौँ। आज त्यतै बस्छौँ, भोलि कोरोला पास जान्छौँ। हेर है, अब हाम्रो ट्राभलको लागि हामीले प्लानिङ गरेको छुन, भोलि हामी कोरोला पास जान्छौँ। कोरोला पासबाट अनि हामी फर्केर आइसकेपछि अनि मुक्तिनाथ दर्शन गर्दै आउँछौँ,
अनि बिचमा कतै बस्छौँ
बिचमा कतै बस्छौँ।
या,
अनि त्यस्तै त्यस्तै गरेर अनि हामी निस्किन्छौँ।
किनभने मैले हिजो राति लोमान्थाङको यति धेरै भिडियोहरू हेरेँ होइन, इन्स्टाग्राममा र टिकटकमा होइन, अनि यस्तो राम्रो ड्राइभ छ क्या, त्यो ल्यान्डस्केप, बाटो राम्रो त त्यो त छुट्टै छ होइन, तर ल्यान्डस्केपहरू यस्तो डिफ्रेन्ट छ क्या यहाँभन्दा होइन। अनि मलाई त्यो
अनि वेदर पनि आज फेरि ड्राइभ गर्नको लागि पर्फेक्ट छ।
राम्रो छ है, अनि मलाई त्यो अँध्यारोमा कुनै पनि ठाउँ हेर्न मन छैन।
जस्तै अस्ति नौरीकोटै आउँदाखेरि पनि त हामी अलिकति उज्यालोमा आएको भए हुन्थ्यो कि, त्यो हिमालहरू देख्न पाइन्थ्यो, बवाल हुन्थ्यो। अनि त्यो गल्तीलाई अब हामीले सुधार्दै हामी अब जहिले पनि चाँडै पुग्ने भावनाका साथ हामी अगाडि बढ्दैछौँ। तपाईँहरूलाई पनि हामी त्यही सल्लाह दिन चाहन्छौँ, चाँडै पुग्दाखेरि साह्रै रमाइलो हुन्छ। त्यही भएर मुक्तिनाथ हामी फर्केर आएपछि दर्शन गर्छौँ है, खलक्क। अनि आएर मुक्तिनाथमा नुहाइसकेपछि त अनि सबै अनि पाप पखालेर अनि त्यसपछि हामी काठमाडौँ आएर अनि के अरे हामी मेथ्याङ जान्छौँ।
खाली मेथाङ जान्छौँ।
मेथ्याङलाई मुस्ताङ भन्न थालिसकेँ मैले, ल हेर है।
Mustang, Muktinath, Lomanthang, Methang. Welcome to Marpha village त्यही लेखाएको छ, तर क्यामेरामा चाहिँ अलिक धुन्धुला धुन्धुला देखिन्छ। ल है साथीहरू, याकेर ऊ त्यो हो है मार्फा गाउँ चाहिँ।
त्यहाँ चाहिँ हामी फर्केर आउँदाखेरि घुम्छौँ। फर्केर आउँदाखेरि पनि त केही न केही त राख्नु पर्यो नि साथीहरू।
या
So we are here at Jomsom.
Jomsom, Jomsom बजार यही हो।
Jomsom airport.
कहाँ खै एयरपोर्ट?
यही मुनि।
ओए हामी आउँदाखेरि यो ठाउँ कस्तो अर्कै थियो यार।
अहिले ठाउँै अर्को।
हामी एयरपोर्ट प्लेनमा आएको थियौँ है फर्स्ट टाइम।
खड्का स्टोरी है, फेरि खड्का स्टोरी। खड्का जहाँ पनि हुन्छ है, खड्का is everywhere. सक्छ त कसैले खड्कालाई?
सक्दैन नि फेरि। टेम्पो त आइरहेछ।
बाटो हेर सरर
चिल्लो बटर जस्तो
मक्खन।
मक्खनी बाटो, मक्खनी।
कागबेनी मुक्तिनाथ कोर्ला बोर्डर।
डुम्बा चाहिँ यतापट्टि लेक रहेछ। तिलिचो लेकको लागि त 2 दिन ट्रेक होइन। थिनी भिलेज र डुम्बा लेक 3 किलोमिटर जस्तो गएर न त है। हेर त प्लान चेन्ज तुरुन्तै टोकला चिया।
हरेक पोइन्ट is beautiful है।
एकदम। ल र गाईलाई पार्किङ गरेर राखेको मजाले।
अर्को साइड अफ हिमाल देखिने क्या है, जताबाट हेर्दाखेरि पनि यो हिमाल भन्ने कुरा चाहिँ कस्तो राम्रो देखिने कि।
हरेक टर्न पछि डिफ्रेन्ट डिफ्रेन्ट
डिफ्रेन्ट डिफ्रेन्ट फेसेसहरू के।
Uber हो, Uber.
Uber? Yeah.
Where do you want to go today?
To Dumbatal, please. Dumbatal.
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 All right, madam. एकदम windy, एकदम windy. And that is Dumbatal. Dumba Lake. दामी यार, यो भन्दा बढी अरू के चाहियो के? निलो आकाश, सेतो बादल, सेतो हिमाल अनि हरियो ताल। बबाल। खै ए अँ अघि भन्दै हुनुहुन्थ्यो माछा छ भनेर। लुक एट, आमै कति धेरै माछा रहेछ यार। ओ जलपरीहरू, ठुल्ठुलो माछा पनि रहेछ यार। ब्युटिफुलै हजुरको ब्युटिफुल। मुवा यस्तो ठाउँमा यस्तो ब्युटिफुल ताल। म त सानो हुँदाखेरि जोमसोम त धेरैचोटि आएको छु, मुक्तिनाथ पनि आएको छु, तर यो ताल आउन मैले अवसर जुटेको थिएन। आज जुट्यो। त्यहाँनिर माछा देख्यौ, कत्रो माछा आइरहेछ नि कालो। Rick, huge fish, more fishes over here. Wow. यो जोमसोमको हावा तपाईँहरूले पनि फिल गरिरहनु भएको छ नि होइन? Enjoy this.
अब कहीँ खाने ठाउँ पाएर भुजा खाइहाल्नु ल, मलाई त एकदम
अँ मलाई पनि एकदम भोक लागिसक्यो यार।
12 बज्न लागिसक्यो।
यो ताल चाहिँ बाहिरबाट हेर्न पनि मिल्ने छ क्या, बाहिरबाट पनि सबै कुरा देखिन्छ। भित्रै जाने हो, अब घुस्छु म भित्रै भित्रै घुस्छु भनेर भन्यो भने चाहिँ प्रति व्यक्ति 30 रुपियाँ लाग्दो रहेछ। सो 60 रुपियाँ तिरेर हामी गयौँ, तर हामीले बाहिरबाट हेरेर भए पनि हुन्थ्यो। 60 रुपियाँले त आधी प्लेट मोमो थप्नु मिल्थ्यो यार। त्यस्तो लोभी कन्ट कुरा गर्छ होला विराजले? के बोलेको त्यो विराज, के बोलेको?
गरिसक्यो अब के को।
ल
अब खुरु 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 भुजा खाइहाल्नु भयो, नभए मेरो
फुड फर्स्ट है अब हाम्रो प्रायोरिटी।
Please lunch first.
ओहो कति राम्रो कुकुर।
कस्तो भुक्क भुक्क परेको के यतातिर कुकुरहरू।
जोमसोम चाहिँ तलभन्दा माथिबाट दामी देख्दो रहेछ है।
सबै कुरा त्यही बचाए भ्यूहरू राम्रो देखिन्छ नि है। ल जोमसोम पनि हेरिहाल्यौँ हामीले माथिबाट एउटा।
हामी मुक्तिनाथ आइपुग्यो। हेर है कति धेरै गाडी छ। That means lot of people, lot of people. तर आज हामी दर्शन गर्नको लागि भन्दा पनि जस्ट फर लन्च स्टपको लागि हो, दर्शनको लागि। अब उता हामी अप्परबाट फर्केर आइसकेपछि अनि त्यसपछि मात्रै गर्ने। अनि अघि मैले भने जस्तो अनि बल्ल अनि सबै पाप पखालेर अनि फर्किने हो सहरतिर है। त्यही भएर पनि यो मुक्तिनाथ आउने बाटोको हामीले खासै केही पनि खिचेन, किनभने फर्केर अर्को पालि आउँदाखेरि राम्रोसँग देखाउँला। आज हामी देखाउँछौँ लोमान्थाङ जाने बाटो बरु है। पहिला के खाउँ, तागत जिरो भइसक्यो, एकदम भोक लागिसक्यो, टु मच टु मच है। भोक लागेर रिकमा टुइँ कि टुइँ अगाडि दौडिसकेँ। दाइ मलाई खाना ल्याइदिनु न अलिकति। मलाई मात्रै गर्मी भइरहेछ यहाँ, सबैजना मोटो मोटो लुगा लगाइरहेका छन्, म मात्रै हाफ टी सर्टमा छु। हामीले बब मार्लीबाट एप्पल पाई अनि
Apple pie and apple crumble.
Okay, apple crumble pie, alright,
Be very precise. Don't underestimate the apple crumble you find at Bob Marley है। मैले 10 वर्ष अगाडि खाएको हो यहाँ।
and it was outstanding.
त्यसैको लागि हामी मुक्तिनाथसम्म आइपुगेको हो। मलाई अहिले
अब यो एप्पल पाई र मिन्ट लेमनेड बोकेर फर the road है, फर the road भनेर अब हामी लाग्दैछौँ अप्पर मुस्ताङतिर।
एप्पल क्रम्बल बेला।
ल ल ल, सरी, एप्पल क्रम्बल बोकेर अनि मिन्ट लेमनेड भन्न मिल्यो, मिन्ट लेमनेड बोकेर अब हामी जाँदैछौँ अप्पर मुस्ताङतिर है त।
या
Let's go. बल्ल सुरु भयो हाम्रो टुर, बल्ल सुरु भयो अप्पर मुस्ताङको टुर। भाइ डिजेल छ छैन?
डिजेल छ?
यस, डिजेल आयो। मलाई यस्तो टेन्सन भइसकेको थियो, जोमसोममा पनि छैन, मुक्तिनाथमा पनि छैन, तर फाइनली फाइनली आयो है, डिजेल पाइयो है।
केयरफुल है त्यो झर्ना।
खाऊ बाबा खाऊ, कल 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 कल। रिकमा र मैले के के खाइसक्यो, तिमीले पनि त खानु पर्यो नि होइन, यसलाई पनि फकाउनु त पर्यो नि। खानै जन्मिया हो खाऊ भन्थ्यो कुबेरले। अब एउटा सानो भोन्टे
म गर्थेँ तर I don't want smell like diesel.
यस्तो कन्डक्टर बोकेर हिँडेको छु मैले,
Hi पुन्टे, कस्तो फ्लफी फ्लफी हुने कि यहाँको डगीहरू।
बुझ्यौ? यस्तो कन्डक्टर बोकेर हिँडेको छु। ल ड्राइभर साहब म हालिदिन्छु, ठक ठक ठुङ ठुङ गर्ने छैन, क्यामेरा बोक्ने, हाई पुन्टु गर्ने। तर हामीलाई यहाँ कागबेनी घुम्ने लेखेको रहेछ नि त, हामी यहाँ नछिर्ने कि जस्तो प्लान थियो, तर अब हाम्रो गाडीलाई यहाँ आएर नखाइ भएन,
हामीलाई मुक्तिनाथ नगएर एप्पल क्रम्बल नखाइ भएन अनि उसलाई चाहिँ
भएन अनि यसलाई त्यही हो। तर मलाई यो डिजेलहरूको बास्ना, पेट्रोलहरूको, केरोसिनहरूको खुब मनपर्छ यार।
एउटा स्याउको सुकुटी हो क्या।
म्याडम तपाईँ खानुहोस् यो। ल हेर है, माथि माथि गएपछि चाहिँ अफ रोड हो, तर यो सुरुवाती चरणमा चाहिँ लोमाङथाङ जाने बाटो यस्तो छ। Beautiful beautiful. म जहिले पनि लोमाङथाङ भन्ठान्थेँ, तर लोमानथाङ रहेछ।
लो मानथाङ।
लोमानथाङ।
Yes.
Lovely lovely,
Best.
best best best. हर हर महादेव। साह्रै रमाइलो भइरहेछ, साह्रै। इच्छा पुरा हुँदैछ है, इच्छा पुरा हुँदैछ, अप्पर जाने मेरो इच्छा पुरा हुँदैछ
आमामामा धुलो उडेको। ओ उही कस्तो धुलो उड्यो है। यो अगाडिको पहाड के पहाड or whatever you call it, I call it castle.
है। The most beautiful thing in the world.
एकदमै उही हेर त त्यहाँ विराज, प्वाल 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 प्वाल।
हेर रिगमा, हेर, यही हेर्नै ल्याएको हो मैले तिमीलाई। हेर, म एकछिन गाडी रोकिदिन्छु, मजाले हेर।
आहा,
तर धेरै पनि नहेर, ढिलो हुन्छ, अँध्यारोमा पुगिन्छ। ह्याप्पी। हेर त ठाउँ अनि अनरियल छ यार, अनरियल
एकदमै मैले सोचेकै थिइनँ यस्तो हुन्छ होला। मैले त ठाउँ ठाउँमा यसो यसो।
है। एकछिन खुट्टा तन्काउ है मेरो खुट्टा। हेर त कस्तो बबाल ठाउँ छ। ऊ त्यो बाटो हुँदै आएको, क्यामेरामा कतिको देखेको छ यो पुरै यतापट्टि हिमालय हिमालय यस्तो ब्युटिफुल देखेको छ यार। हामी कहाँ छौँ यार रिगमा है,
कत्रो हो क्या त्यो हिमाल।
त्यही भने के बब्बाल। मलाई कस्तो एउटा ग्रुप बनाउनु मन लाग्यो क्या, यस्तै 4x4 लिएर यस्तै यस्तै ठाउँमा जाने केटाकेटीहरू कोही छ भने प्लिज let us know. अगाडि 5वटा गाडी छ, पछाडि अर्को 5वटा गाडी छ, वकिटकीमा कुरा गर्दै कहाँ पुग्यो, ए तेल हाल्ने बेला भयो, खाजा कहाँ खाने, खाना कहाँ खाने भन्दै हल्ला गर्दै हिँड्न कस्तो मजा आउँथ्यो होला यार। I need a group. बुढाबुढी हुनु त एकदमै रमाइलो भयो होइन हामी दुईजनालाई, तर अब नेक्स्ट नेक्स्ट टाइम जाँदाखेरि चाहिँ बाइकमा भन्दा पनि गाडीमा if you guys are interested off road driving 4x4 let us know. यत्तिको वेदर चाहिँ मेरो लागि पर्फेक्ट हो है, मेरो लागि। आहा ल हेर त, यतिको घाम ताप्ने बित्तिकै गर्मी भइहाल्छ। So far the trip is amazing, trip is tripping.
tripping 1.5 घन्टादेखि 2 घन्टा है लोमान्थाङ अब यहाँबाट।
ल है ल है।
ल है, सनसेट हुन लागिसक्यो है अब। Beautiful Lomanthang in sunset, Upper Mustang in sunset. Lomanthang त पुगेकै छैन हामी।
सो अब यहाँबाट 1.5 घन्टादेखि 2 घन्टा लोमाङथाङ अझै लाग्छ भनेपछि बधाई छ विराज र रिग्मा, आज पनि हामी अँध्यारोमै पुग्नेवाला छौँ। जहाँ जाँदा पनि, जहाँ जाँदा पनि। तर by far the best road यार यो पनि, अब कि Best road trip हो यो पनि।
Best road trip.
अब त्यस्तो अफ रोड अब पिच नभएको मात्रै हो होइन, बर्बादै हिँड्नै नसकिने कुदाउनै नसकिने छैन, एकदम इजी छ बाटो।
मिठो छ विराज?
एप्पल क्रम्बल पायो भने मिठो हुँदैन त, क्रम्बल मिल्यो नि अहिले।
Apple crumble pie, yeah. With this view, almost sunset हुन लागेको भ्यू है। अब बाहिर त एकदमै जाडो छ हो।
उभिन नसक्नुको छ।
So this is called car picnic. TV हेरे जस्तो सही दालमोट खाँदै टिभी हेरेर जस्तो।
कतिवटा छन् है दाजु, कतिवटा छन्? 200? आम्मामामामामा। ए अनि झोलामा बच्चा खै हेर्नु त, हेर्नु न। आमै नि त नि।
यहाँ दुईवटा, यहाँ चारवटा,
आमामामा, आजै पाएको?
छवटा।
6वटा छ हेर त, अनि त्यहाँ 200वटा छ। आमामामामा। घर कता लोमाङथाङमै हो?
गामी।
गामीमा? ए बिहा बिहा गरेर।
Bye guys. आमा आमा आमा, thank you है हामीलाई बाटो छोडिदिएकोमा।
कति स्विट।
कति ज्ञानी त नि।
त्यो अघि च्याङ्रा चराउने दाइको घर यही धमी गाउँ, घमी घमी।
घमी।
म यति मजाको ठाउँमा बस्दा रहेछ म।
थाहा हुँदैन नि त खोला गएको।
कस्तो मजाको निलो आकाश त यार। यति खुसी, यति खुसी। हामी कहाँ आइपुग्यो रिकमा? यसो क्यामराम्यान जल्दी फोकस गरौँ।
यो लोमान्थाङै हो।
हो, हामी लोमाङथाङ आइपुग्यो होइन, तर लोमाङथाङ आइपुग्यो भनेर खुसी भन्दा पनि गाडीमा बत्ती नै नबालिकन उज्यालोमै हामी लोमाङथाङ आइपुगेकोमा हार्दिक बधाई यापन गर्न चाहन्छु।
Are you sure this is Lomanthang, Biraj?
Of course this is Lomanthang, Rikma.
Okay.
अब के थाहा न
सनसेट पनि आधी हुँदैछ।
सनसेट पनि अलिकति बाँकी नै
कहाँ हुन्छ विराज? चारङ हो क्या, चारङ।
हो र? Welcome to Charang.
Oh, a big flop to Biraj. मैले त भनेको थिएँ कि यति छिटो त आउनु नपर्ने हो। हामी भर्खर सारङ गाउँ आइपुग्यो। अब अर्को बोर्डमा थाहा हुन्छ दुईटा गाउँपछि लोमान्थाङ छ कि छैन भनेर। ऊ ल अब चाहिँ ल लोमान्थाङ ऊ 18 किलोमिटर्स अझै।
सकिन्छ सकिन्छ।
सारङ।
ल अझै 18 किलोमिटर बाँकी छ। विराज खड्का ठुलो फ्लप भएको छ।
A big one.
18 भनेपछि आधी घन्टामा पुग्छ अब।
चराङ, चराङ रहेछ यो ठाउँ।
चराङ।
चराङ।
म त क्या फ्लप भइदियो नि त यार, कस्तो नराम्रो लाग्यो। अलिकति बत्ती चाहिँ बाल्नु पर्ने रहेछ, हाई चाहिँ बाल्नु पर्दैन, लो मात्रै बालेर भए पनि अब।
चराङलाई लोमान्थाङ भन्नु है विराजले।
Half an hour more to go, 18 kilometers.
त्यसै the forbidden kingdom हुन्छ विराज त्यसरी।
फर्बिडन किङडमै रहेछ के। मलाई यस्तो अचम्म लाग्यो होइन, अहिले त हामी कहाँ जस्तो लाग्यो क्या। मुक्तिनाथसम्म त्यो बाटो पिच भइसकेको बर्डर जस्तो भएको भएर नि, त्यो मुक्तिनाथ भनेको त युँ स्वाट्ट जाने स्वाट्ट आउने जस्तो खालको भइसकेको छ।
अनि ल्यान्डस्केप पनि एकदम फेमिलियर छ कि मुक्तिनाथसम्म चाहिँ है।
एकदमै छ है। तर मुक्तिनाथबाट कागबेनीसम्म पनि ठिक छ, तर कागबेनीबाट माथि अब यो अप्पर मुस्ताङ हिँडिसकेपछि चाहिँ ल्यान्डस्केप पनि कम्प्लिटली डिफ्रेन्ट, मार्सहरूतिर पुगे जस्तो खालको छ है ठाउँहरू। अनि अब त्यो बजारै बजार घरै घर भयो भने चाहिँ अब हे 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 भन्दै भन्दै जान हुन्थ्यो नि त। अब यहाँ त केही नै देख्दैन कि, उयो दुई चारवटा उयो यस्तै अहिले चाराङ आएको जस्तो गरेर एउटा टक्क गाउँ आउँछ, त्यसपछि nothing at all, nothing at all. त्यसले गर्दाखेरि त कहाँ छौँ कि हामी जस्तो लाग्यो कि। तर मैले भन्न खोजेको चाहिँ अहिले हामी गाडीमा आउँदाखेरि त यस्तो छ भने त्यो बेलामा लोमाङथाङको मान्छेलाई केही सामान चाहियो भने भारी बोक्दै त हो नि अफकोर्स होइन। हाम्रो गाउँमा त त्यही हो, यहाँबाट चाराङ आयो, चाराङमा केही छैन, चाराङबाट कागबेनी गयो, कागबेनीमा केही छैन। जोमसोममै पहिला कस्तो थियो होइन, सबै खच्चडमा सामानहरू बोक्नुपर्ने थियो। जोमसोमहरू पहिलातिर आउँदाखेरि त त्यो कुन्टुङ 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 गरेर याकहरू के अरे यो हाम्रो गधाहरूमा सामानहरू बोकाएर लिएर आउने हो नि त। जोमसोममै सामान पोखराबाट बोकेर ल्याउनु पर्छ भनेपछि यहाँको मान्छेको लागि त Pokhara is the too far away कि टु फार अवे। कसरी बस्या होला त कि पहिला त्यो राज्य नै सम्हालेर, लो राज्य। क्रेजी यार, क्रेजी। तर कसम के त्यो मुभीहरूतिर डकुमेन्ट्रीतिर मलाई कस्तो त्यो याद आयो क्या अहिले, त्यो पुरानो त्यो नेपाल टेलिभिजनमा एकदम त्यो हिमाली क्षेत्रको अर्कै गाउँ भने त्यो कस्तो मलाई अलिअलि त्यो भेग रिकलेक्सन आइरहेछ कि होइन, त्यो त्यस्तो खालको भनेको थियो है, कहाँ होला यो ठाउँ जस्तो। तर अहिले ड्राइभ गरेर आउँदाखेरि साँच्चीकै कहाँ हो कहाँ हो रहेछ कि लोमाङथाङ त, कहाँ हो कहाँ हो।
भन्ने बेलामा मात्रै 4 आवर्स ड्राइभ, तर यो सराउन्डिङले चाहिँ हामी कहाँ छौँ फिल हुँदो रहेछ।
कहीँ केही नै छैन कि, कहीँ केही नै छैन, नथिङ।
Just beautiful landscape.
रिक्मा र मलाई मान्छे नदेख्ने ठाउँमा जाउँ भनेर भनेको, मान्छे मात्रै होइन रुख पनि नहेर केही पनि नहेर भनेर जस्तो ठाउँ है। तर I am very thankful to God, हामीले यहाँ अवसर जुट्यो।
या, धन्न हामीले प्लान गरेछौँ।
Extraordinary. That's what I'm talking about, baby. उज्यालोमा आयो कि आएन म? ल हेर है, ल हेर है, कति उज्यालो छ बाहिर, कति उज्यालो छ नि बाहिर। कहाँ छौँ हामी? लोमान्थाङ। तारारारा।
ब्युटिफुल है।
Best sunset ever.
Ever. It's official अब चाहिँ है। Welcome to Lomanthang, the ancient walled city of King